नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मीटेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा साउदी अरेबियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, साउदी अरेबियामा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन मेन पावरमा आएछ, साउदी अरेबियाको कुन कम्पनीबाट डिमान्ड आएछ, कतिजनाको माग रहेछ, काम के रहेछ, सेलरी कति रहेछ, यो डिमान्डको लट नम्बर कति छ, डिमान्डको इन्टरभ्यू कहिले छ, कुन मेन पावरमा डिमान्ड छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुस्। साथीहरू, जुन साउदी अरेबियाको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेको छ साउदीमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ अब्दुल्ला अल ओतामी, अब्दुल्ला अल ओथामी हैन मार्केट कम्पनी र सहरमा चाहिँ देखाइरहेछ साउदी अरेबिया रियाद। यो चाहिँ साउदी अरेबियाको रियाद सहरबाट डिमान्ड आएछ। यसको जुन एलटी नम्बर छ, जुन डिमान्डको लट नम्बर हुन्छ त्यो 307696, 307696 यो डिमान्डको लट नम्बर छ। र यो डिमान्ड जुन डेटमा अप्रुभल भएको थियो, नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो, त्यो अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 4 महिना 3 गते। 3 गतेमा हिजो चाहिँ यो डिमान्ड नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ 3 गतेको, आज 4 गते भइसक्यो। यहाँ कामदारको पदमा देखाइरहेछ के कामको लागि कतिजना चाहियो। 1 नम्बरमा लेखेछ साथीहरू, प्याकिङ वर्करको लागि 50 जना पुरुषको डिमान्ड छ। सेलरी 1000 साउदी रियाल हुन्छ, नेपाली करेन्सीमा 35,580 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। यो चाहिँ 1000 साउदी रियाल बेसिक सेलरी रहेछ। ओभर टाइम चलेपछि ओभर टाइम दिन्छ, तर कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरू प्याकिङ वर्करमा साउदी अरेबिया जान चाहनुहुन्छ भने यो डिमान्ड चाहिँ जम्मा 50 जनाको लागि मात्रै रहेछ। तपाईहरू छिटोभन्दा छिटो अप्लाई गरिहाल्नु। अब अप्लाई कसरी गर्ने, यहाँ चाहिँ यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल साउन 11 गते 26 जुलाई 2024 मा यो डिमान्डको इन्टरभ्यू छ। 11 गतेको यो डिमान्डको इन्टरभ्यू छ। आज 4 गते भइसक्यो। अब तपाईहरू जान चाहनुहुन्छ यो डिमान्डमा साउदी अरेबिया भने यहाँ चाहिँ मेन पावरको सम्पूर्ण डिटेल दिइसकेछ। मेन पावरको नाम रहेछ young man power private limited, young man power private limited र यसको पिओ बक्स नम्बर देखाइरहेछ 26-144 बत्ती पुतली 9 काठमाडौँ। र यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो चारवटा कन्ट्याक्ट नम्बर सो भइरहेछ, 4583814, अर्को नम्बर छ 4583815, अर्को नम्बर छ 4583816 र अर्को नम्बर रहेछ 458838117। यो चाहिँ साथीहरू यो सबै यो मेन पावरको जुन यो मेन पावर छ young man power private limited, यसको यो सेटको नम्बर छ, यो अफिसको नम्बर छ। यसको इमेल आइडीबाट पनि तपाईहरू कन्ट्याक्ट गर्न सकिन्छ। तल इमेल आइडी देखाइरहेछ youngmanpower123@gmail.com। अब साथीहरू तपाईहरू साउदी अरेबिया यो डिमान्डमा जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। अब धेरैजनाको मनमा आउँदै होला यो मेन पावर फेक छ कि रियल छ। यहाँ चाहिँ यसको लाइसेन्स नम्बर पनि सो भइरहेछ। लाइसेन्स नम्बर रहेछ, यो गभर्नमेन्टले, नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ यो मेन पावर एजेन्सीलाई, त्यो लाइसेन्स नम्बर कर्नलमा सो भइरहेछ। लाइसेन्स नम्बर रहेछ 1047/073/074। यो चाहिँ यसको लाइसेन्स नम्बर छ। तपाईहरू केही फल्ट भयो भने तपाईहरू यो लाइसेन्स नम्बर लिएर कम्प्लेन पनि गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा साउदी अरेबियाको प्याकिङ वर्करको लागि जुन डिमान्ड आएको थियो त्यो म तपाईहरूको अगाडि एक्सप्लेन गरेको। तपाईहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.